दर्शकवृन्द नमस्कार। उत्तर बंगाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई स्वागत छ। यहाँहरूको साथमा छु म अनुप राई। प्रस्तुत छ आजका मुख्य समाचार।
विगत केही दिन अघि दार्जिलिङका विधायक निरज जिम्बाले मिडियामा सिक्किमको जनताप्रति दिएको बयानलाई आज सिक्किमका लोकसभा सांसद इन्द्रहाङ सुब्बाले एउटा प्रेस विज्ञप्ति मार्फत खण्डन गरेका छन्। विज्ञप्तिमा सांसद सुब्बाले निरज जिम्बाले सार्वजनिक रूपमा क्षमा माग्नुपर्ने उल्लेख गर्दै उक्त बयान पूर्ण रूपमा अपमानजनक रहेको जनाएका छन्। उक्त विज्ञप्ति मार्फत सांसद सुब्बाले सिक्किम अनि सिक्किमे जनता सम्बन्धी निरज जिम्बालाई बयान दिने कुनै अधिकार नरहेको पनि उल्लेख गरिएको छ। विज्ञप्तिमा उल्लेख गरे अनुसार सिक्किमको जनता एकतामा रहेको अनि सदैव उही मानिसहरूसँग दरिलो साथ खडा भई आजको प्रतिनिधि गरिरहेको जनाएका छन्। विशेष रूपमा प्रस्तावित गोर्खाल्यान्डको निम्ति 104 दिनको आन्दोलनको समय अवधि सिक्किम राज्यका छात्र छात्रा, बुद्धिजीवी, प्रत्येक क्षेत्रका मानिसहरू आन्दोलनलाई समर्थन जनाउँदै सडकमा ओर्लिएको यी विषयमा निरज जिम्बा अवगत नरहेको सांसद सुब्बाले विज्ञप्ति मार्फत उल्लेख गरेका छन्। सिक्किमको मानिसहरूप्रति निरज जिम्बाको दृष्टिकोण अब स्पष्ट रहेको उल्लेख गर्दै प्रतिनिधिहरूको यस प्रकारको गैरजिम्मेवारीपूर्ण बयानले छिमेकीहरू बीचको लामो प्रगाढ सौहार्दपूर्ण सम्बन्ध बिगार्न असर गर्दछ भनी सांसद सुब्बाले जनाएका छन्। गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिको एक साङ्गठनिक सभा शनिबार सामसिङ कुमाईमा सम्पन्न भयो। केन्द्रीय समिति अध्यक्ष विनय तामाङ अनि महासचिव अनित थापाको उपस्थितिमा सम्पन्न बैठकमा 43 नम्बर जोन 2 अन्तर्गत पुबुङ बस्तीबाट गोर्खा जनमुक्ति मोर्चा विमल खेमा अनि भारतीय जनता पार्टीका 32 परिवारले गोर्खा जनमुक्ति मोर्चा विनय खेमालाई समर्थन गर्दै अध्यक्ष विनय तामाङको बाहुलीबाट झण्डा ग्रहण गरेका छन्। आसमान राई अनि सन्तबहादुर खालिङको अगुवाईमा झण्डा ग्रहण गर्दै भाजपा अनि गोजमुमो विमल खेमाले गाउँको विकास गर्न नसक्ने र उनीहरूले भोटको लागि मात्रै आफूलाई प्रयोग गरिरहेको बुझेर अब गाउँको विकास, पहाडको शान्ति र विकासको निम्ति विनय तामाङलाई समर्थन गरेको उनीहरूले बताएका छन्। यसरी नै 45 नम्बर समष्टि गैरीबासका सक्रिय गोजमुमो विमल खेमाका युवाहरूले विमल खेमा त्यागी विनय खेमामा सामेल भएका छन्। युवाहरूलाई विमल गुरुङले आन्दोलनमा हतियारको रूपमा मात्रै प्रयोग गरेको, युवाहरूको भविष्य विमल गुरुङसँग सुरक्षित नरहेको युवाहरूले बताए। अब पहाडको युवाहरूको भविष्य विनय तामाङ र अनित थापासँग निर्भर रहेको कारण आफूहरू विनय तामाङको हात बलियो बनाउन पार्टीलाई समर्थन गरेको युवाहरूले बताएका छन्। गोर्खा जनमुक्ति मोर्चाको श्रमिक संगठन दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनको खरसाङ महकुमा समितिको टोलीले आज खरसाङ महकुमाको तीनधारे चियाबारी र नयाँ कमानको भ्रमण गरेका छन्। उक्त भ्रमणमा डीटीडीपीएलयू को खरसाङ महकुमा समितिको सभापति प्रणाम रसाइली, महासचिव सागर गुरुङ, तीनधारे महानदी समष्टिको जोनल सभापति गनु छेत्री, महकुमा सदस्य सनबहादुर तामाङ उपस्थित रहेका थिए। यस अवधि डीटीडीपीएलयू प्रतिनिधिहरूले चियाबारीमा जीटीए चेयरम्यान रिलिफ फन्डमा 2 करोड 10 लाख भन्दा बेसी राशि जम्मा भएको साथै अब चाँडै नै श्रमिकहरूको ब्याङ्क एकाउन्टमा हालिने बताएका छन्। उक्त भ्रमण अवधि जीटीए चेयरम्यान अनित थापाद्वारा प्रदान गरिएको मास्कहरू पनि चिया श्रमिकहरूलाई वितरण गरिएको छ। पत्रकारहरूलाई सम्बोधन गर्दै डीटीडीपीएलयू खरसाङ महकुमा समितिको सभापति प्रणाम रसाइलीले अधिक जानकारी दिएका छन्।
आज हामी घुम्यौँ र तीनधारे टी एस्टेट घुम्यौँ र हामीसँग म प्रणाम रसाइली, हाम्रो महासचिव आदरणीय सागर गुरुङज्यू, डिटिपीले महासचिव, जोनल प्रेसिडेन्ट गनु छेत्रीज्यू र हाम्रो सुकमनज्यू हाम्रो महकुमा मेम्बर हुनुहुन्छ र हाम्रो आज चारजनाको भिजिट आज भइरहेको छ र अब सकियो पनि। अहिले मास्क वितरण गरिदिउँ, जुन अनित थापा चेयरम्यानज्यूले हाम्रो वर्करहरूलाई सम्झना स्वरूप पठाएको थियो, त्यो मास्कहरू उहाँलाई दियौँ। टोटल अहिले खरसाङ सब डिभिजनभित्रमा हामी मोटामोटी 60% जस्तो त घुमिसकेका छौँ। किनभने हामी मेन टु मेन गएर उहाँको दुःख सुख पनि बुझ्ने प्रयास गरिरहेका छौँ, उहाँको भनाइहरूलाई पनि हामी लिइरहेका छौँ। किनभने अब यो पछि हामी चेयरम्यानसँग भेट्दैछौँ र चेयरम्यानलाई के छ गार्डनमा दुःख, कस्तो प्रकारको स्थितिमा हाम्रो मान्छेहरू छ, यो पनि जनाउनुको निम्ति हामी मेन टु मेन जो वर्कर छ, जो हाम्रो श्रमिक छ, हाम्रो सन्तान छ, सोझै गएर भेट्ने अहिले कामहरू यही कारण गरिरहेको छ। अस्ति मात्र तपाईँको डिएम अफिसमा एलसीले मिटिङ बोलाएर राखेको थियो र त्यो एउटा समाधानको पात्र बनाएर त्यो एग्रिमेन्ट भयो। एग्रिमेन्ट भएपछि वेजेस दिने एउटा जो माने डेटहरू तय गरेर र त्यो वेजेसहरू दिन पनि थाल्यो। त्यसै गरी बन्सल कम्पनी पहाडमा जम्मा तपाईँको 14वटा गार्डन पर्छ र 11,000 सोझै प्रत्यक्ष रूपमा हाम्रो वर्करहरूले त्यहाँ काम गरिरहेको छ अघि। र दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनका हाम्रो युनिटका साथीहरू, महकुमाका साथीहरू सँगसँगै सेन्ट्रल लिडरको परामर्शमा एउटा राम्रो हामीले मुहिम छाडेको थियौँ कि डिस्प्याच हामी लान दिन्नौँ र त्यसको परिणामस्वरूप, त्यो खटाइको परिणामस्वरूप हामी एउटा एग्रिमेन्टमा जान सक्षम भयौँ। कम्पनीको जुन प्रकारको पेमेन्ट थियो अघि 4/7/2020 को एउटा पेमेन्ट थियो, त्यो 17/7/2020मा दिने हामी एग्रिमेन्ट गऱ्यौँ। तर खुसीको कुरा उहाँले योभन्दा अघि नै पेमेन्ट हालिदियो र 11/7/2020को 24 तारिक दिनेछ, त्यो डेट आएको छैन अघि। र स्यालेरी जुन थियो त्यो तपाईँको 21 तारिकभन्दा अगाडि दिने भएको छ। र सबैभन्दा अझ एउटा हामीले ठुलो माने हामीले एग्रिमेन्ट गर्न के सक्यौँ भने जुन प्रकारले ग्याजेटिभ उहाँको ड्युज थियो जग्गा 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 जग्गामा होइन, त्यो ग्याजेटिभ पनि एउटा सेड्युल बनाएर अगस्त महिनादेखि चाहिँ दिने प्रक्रिया सुरु गर्नेछ। यो सफल भएर त यो एग्रिमेन्ट भएको होइन, सफल भएर त के अरे एलसीले मिटिङ बोलायो, सफल भएर त डाइरेक्टरले पनि एउटा फुल पावर लिएर आएर मिटिङमा बसेर सक्षम भएर सफल भएर 17 तारिकको पेमेन्ट 15 तारिक नै उसले पेमेन्ट दियो। त यो सब छ, त्यो पेमेन्ट भएपछि छोडिदिनु भनेको थियो, अहिले डिस्प्याच पनि सबै गइसक्यो। सर उहाँले पेमेन्ट सुरु गर्न थालिसक्यो।
रङ्गली रङ्गलियट खण्ड अधीनस्थ बडापोबोङ खासमल बस्तीमा अवस्थित माध्यमिक शिक्षा केन्द्र एमएसके पाठशालाका 3 जना विद्यार्थीहरूले यस वर्षको माध्यमिक परीक्षामा सफल हुन सक्षम बनेका छन्। पाठशालाका प्रधान अध्यापक सुभाष सुब्बाद्वारा प्राप्त जानकारी अनुसार यस वर्ष केवल 3 जना विद्यार्थीहरूलाई मात्र माध्यमिक परीक्षामा अंशग्रहण गर्न पठाएको साथै ती 3 जना विद्यार्थीहरू माध्यमिक परीक्षामा पहिलो अनि दोस्रो स्थानमा उत्तीर्ण सक्षम बनी पाठशालाको यसचोटि पनि नाम उच्च राखेको जनाएका छन्। प्रधान अध्यापक सुभाष सुब्बाले जनाए अनुसार जीटीए क्षेत्रमा 67वटा एमएसके पाठशालाहरू चलिरहेका छन्। तीमध्ये केही उच्च वा उच्च माध्यमिक विद्यालय भन्दा पनि असल रहेका छन् भने प्रत्येक वर्ष उनीहरूको माध्यमिक परीक्षाको परिणाम उत्कृष्ट रहने गरेको बताएका छन्। विभागीय पक्षलाई धेरै अनुरोध गरे तापनि न त जीटीए न राज्य सरकारले यी एमएसकेहरूलाई जुनियर वा हाई स्कुलमा रूपान्तरण गर्न असमर्थ लिएको छ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
इक्फाई युनिभर्सिटी सिक्किममा एडमिसन खुलिरहेको छ। यहाँ विभिन्न कोर्सेसहरू अफर गरिन्छ जस्तै IT, law, management, hospitality management, hotel management अनि सोशल साइन्सेस। सिक्किम, जीटीए अनि नर्थ इस्टर्न स्टेट्सका स्टुडेन्टहरूलाई 30% फी कन्सेसन र साथसाथै सिक्किम गभर्नमेन्ट कोटाबाट आउने स्टुडेन्टहरूलाई 50% फी कन्सेसन प्रदान गरिएको छ। Visit our website www.iusikkim.edu.in or call us at 1800 120 8991.
Great opportunities for class 10 and 12 students. For class 10 students, there is a paramedical course, and for class 12 students, medical course. Minimum fees and bank loan facilities and various diploma degrees also available. Open for all streams, State Nursing Council affiliated to Rajiv Gandhi University and Health Science and Paramedical Board, Government of Karnataka. Aden Paramedical and Nursing College. Contact 80162 35569, Champasari, Siliguri.
आज जहां कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाएं, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथी सिर्फ टपरवेयर।
आपके विजुअल एडवर्टाइजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत।
गोर्खा एकता चालक संगठनले शनिबार आफ्नो संगठनको कार्यकाल एक वर्ष पूरा गरेको छ। यसै अवसरमा संगठनले आफ्नो स्थापना दिवस खरसाङ महकुमा अन्तर्गत रोहिणी वृद्ध आश्रममा पालन गरियो। संगठनका अध्यक्ष सागर राईले पत्रकारहरूलाई सम्बोधन गर्दै संगठनले दार्जिलिङ पहाडको चालक दाजुभाइहरूको हक र हितको निम्ति गोर्खा एकता चालक संगठनको स्थापना गरेका हौं। यस वर्षको अवधिमा आफूहरूले चालक दाजुभाइहरूको निम्ति धेरै कार्य गरेको अनि संगठनले गरिएको कार्यहरूको निम्ति चाँडै नै पत्रकार सम्मेलन गरी जानकारी गराउने भएका छन्। संगठनको स्थापना दिवस रोहिणी वृद्ध आश्रमका बुजुर्गहरूसँग केक काटेर मनाउँदै अध्यक्ष सागर राईले संगठनका सम्पूर्ण सदस्य अनि प्रतिनिधिहरूलाई हार्दिक बधाई शुभकामना व्यक्त गरेका छन्। साथै संगठनलाई अझ बलियो बनाएर चालक दाजुभाइहरूको हक र हितको काम गर्नको निम्ति सबै एक हुन पर्ने अपील समेत गरेका छन्। संगठनका महासचिव भरत तिरुवाले मिडिया मार्फत अपील गर्दै वृद्ध आश्रमहरू खोलिनु दुर्भाग्यपूर्ण रहेको बताउँदै सबैले आफ्नो मातापिताको सेवा गर्नुपर्ने, मातापिताहरू भगवान सरह रहेको बताएका छन्। उनले सबैलाई अपील गर्दै वृद्ध आश्रममा भ्रमण गरी आश्रममा रहेका वृद्ध वृद्धाहरूलाई मनोबल बढाइदिने निवेदन पनि गरेका छन्। उक्त टोलीमा संगठनका अध्यक्ष सागर राई, महासचिव भरत तिरुवा, संगठनका अन्य प्रतिनिधिवर्ग, पंखाबारी गिद्धेपहाड समष्टिका उपसभापति कुन्दन पाखरिङ, गोरामोमो केन्द्र कार्यालय प्रवक्ता वाई लामा साथै गोरामोमो मिडिया सेल प्रभारी दिनेश साङपाङ उपस्थित रहेका थिए। तराईको नक्सलबाडीमा कोरोना भाइरस अधिक मात्रामा फैलिएको कारण नक्सलबाडी क्षेत्रमा अहिलेघरि लकडाउन चलिरहेको छ। यसैलाई मध्यनजर गर्दै आजदेखि पानीघट्टाले नक्सलबाडी आवतजावतमाथि रोक लगाएको छ। आज आइतबार पानीघट्टामा हाट बजार लाग्ने गर्थ्यो, जुन हाट बजार नक्सलबाडीबाट नै व्यापारीहरू आउने गर्थ्यो। त्यसैले पानीघट्टाका सचेत नागरिकहरू मिलेर केही दिनको लागि यो रोक लगाएको छ। पानीघट्टा क्षेत्रमा काम गर्न आइरहेको मिस्त्रीहरूलाई वर्तमानमा नआइदिने घर मालिकहरूले जनाइदिने अनुरोध पनि गरेका छन्। वर्तमानमा यो एक गम्भीर विषय भएकोले स्थानीयवासीलाई पनि बिना इमर्जेन्सी अहिले घरि बाहिर नजाइदिने अनुरोध गरेका छन्। यदि आवश्यक रहेको खण्डमा बडाबाबुको बाट पर्मिसन लेटर लिएर आउने पनि बिन्ती गरेका छन्। यस विषयमा जितमान तामाङले अधिक जानकारी दिएका छन्।
यो आज हामी कदमाबाट बसेको चाहिँ पानीघाटा एउटा सम्पूर्ण पब्लिकको एउटा संयुक्तमा हामी यहाँ बसेको छौँ र अहिले विभिन्न जग्गामा यो कोरोना भाइरसको जुन चाहिँ एउटा यो महामारी जुन चाहिँ एउटा फस्टेर जाँदैछ, हिजो मात्रै नक्सलबाडीमा जुन प्रकारको एउटा कोरोना भाइरसको पोजिटिभ भेटाइयो, त्यसरी नै अब सिलगढीमा दिन प्रतिदिन बढेर जाँदैछ र त्यस कारणले गर्दा विगत कोरोना भाइरसको जुन चाहिँ एउटा यो जुन समयदेखिको जुन चाहिँ एउटा हामी सतर्क भएर बसेको थियौँ र अहिले बिचमा लकडाउन खुलेको कारणले गर्दाखेरि अहिले जुन प्रकारले नक्सलमा अब विभिन्न एरियामा भएको छ र अहिलेसम्म चाहिँ हाम्रो यो पानीघाटा एरियामा भएको छैन र यसलाई सतर्क गराउनुको लागि चाहिँ आजदेखि पानीघाटा सम्पूर्ण फुल प्रेजेन्ट एकदम लकडाउन हामीले एकदम पब्लिकले नै घोषित गरेको छ।
हामी चाहिँ विशेष गरेर नक्सलबाडीमा कोभिड-19को प्रकोप धेरै बढ्यो हैन। अनि नक्सलबाडीबाट आउने जुन चाहिँ हाट थियो, साप्ताहिक हाट पानीघाटा बजारमा, पानीघाटामा, त्यो हाट चाहिँ रोक्नको लागि र जति पनि बाहिरबाट आउने मान्छेहरू छ नक्सलबाट, विशेष गरेर नक्सलबाट आउने मान्छेहरूलाई चाहिँ हामी रोक्नलाई चाहिँ हामी यहाँ बसेको।
आज दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियन कार्यकारी अध्यक्ष जेबी तामाङद्वारा गाउँघरको भ्रमण जारी राख्दै आज पुसुङबेङ चिया बगान लामे सुखिया समष्टिमा आइपुगेका छन्। उनले उक्त क्षेत्रका मानिसहरूको समस्याको जानकारी लिएका थिए भने क्षेत्रका कतिपय घरहरू वर्षाको कारण चुने रहेकोले गर्दा उक्त घरहरूलाई तारपोलिन पनि वितरण गरेका छन्। युथ एसोसिएसन महेन्द्र गाउँका युवाहरूद्वारा आइतबार गाउँको मूल बाइपास सडकको सरसफाई गरेका छन्। एसोसिएसनका नव युवावर्गले बिहानदेखि सडक अनि सडक किनारको झोडी, झारपात अनि फोहोरहरू सफा गर्दै संग्रहित फोहोरहरूलाई सठिक ठाउँमा व्यवस्थापन गर्ने कार्य गरेका छन्। जागरुक युवाहरूले वर्तमान परिस्थितिमा सरसफाईको कति महत्त्व छ अनि सरसफाईबाट वार्डवासीलाई सकारात्मक सन्देश प्रवाह गरेर अन्य युवक युवती तथा समाजलाई अग्रसर बन्ने सन्देश दिएका छन्। एसोसिएसनका रमन राईले आफूहरू साथीभाइ मिलेर सरसफाई अभियान चलाएका हौं, साथै समाजमा युवाहरूको यो सानो भूमिका रहेको बताएका छन्। जति सक्दो राम्रो भूमिका निभाउने प्रयास गर्दै प्रत्येक आइतबार सरसफाई अभियान चलाउने बताएका छन्। उनले यसको अतिरिक्त निकट भविष्यमा आफूहरू समाजको निम्ति राम्रो कार्यहरू गर्ने सोचमा रहेको थप जनाएका छन्।
Today, on the collaboration of Youth Association of Mahendragaon Ward number 8, we are conducting a small service to our society. So together we can. So this is the motive of our togetherness for the betterment of our society. So we have started a small campaign that's known as Sunday campaign. Every Sunday we are working in our society and cleaning up all the messes. That's it for today.
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारीको साथमा एसके लाइभ यहाँहरू समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँहरूको टेलिभिजन मार्फत। अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।